नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। डेंगुको संक्रमण सुर्खेतका बिरामीमा पनि देखा पर्दै। डेंगुबाट बच्न वातावरण स्वच्छ राख्न र लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। नगर प्रहरीद्वारा ठूलो मात्रामा घरेलु मदिरा नष्ट। घरेलु मदिरा निर्मूल गर्ने नगर प्रहरी प्रमुख ढकालको दावी। नेकपा नेताहरूकै कमजोरीले गणतन्त्रमाथि प्रश्न उठ्न थालेको अध्यक्ष दाहालको ठहर। सरकारका हरेक गतिविधि संविधान विपरीत भएको सभापति देउवाको आरोप। नेपाली काङ्ग्रेसद्वारा दोस्रो चरणको जागरण अभियान घोषणा। 31,000 भन्दा बढीलाई पार्टी प्रवेश गराउने दावी। मुलुकको विकासमा निजी क्षेत्रको योगदान अग्रणी रहेको कार्यवाहक प्रधानमन्त्री पोखरेलको भनाई। दिगो विकासको लक्ष्य हासिल गर्न 304 खर्ब बजेट चाहिने अनुमान। संसदीय समितिहरूमा आफ्ना शब्दहरूमा नै सांसदहरूबीच मतान्तर। विधेयकमाथिको छलफलमा आफ्ना विचार जबरजस्त लाद्ने प्रयास। अब खबर विस्तारमा। कास्की, चितवन र मकवानपुर लगायत जिल्लामा महामारी जस्तो देखिएको डेंगुको संक्रमण सुर्खेतमा पनि देखा पर्न थालेको छ। डेंगु भाइरसबाट संक्रमित लामखुट्टेले टोकेपछि सर्ने रोग यतिबेला सुर्खेतका विभिन्न ठाउँमा देखिएको हो। कर्णाली प्रदेश अस्पताल कालागाउँमा उपचारमा आएका दुईजना बिरामीमा डेंगुको संक्रमण भेटिएको हो। एकजना महिला र एकजना पुरुषमा डेंगुको संक्रमण भेटिएको कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालयका भ्याक्ट्रो कन्ट्रोल अधिकृत श्याम आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार वीरेन्द्रनगर नगरपालिकाका एकजना पुरुष र बराहताल गाउँपालिकाकी एकजना महिलामा डेंगु फेला परेको हो। पुरुषलाई भने पहिले भारत हुँदा डेंगु भएर उपचार गरेको आचार्यको भनाइ छ।
प्रदेश अस्पतालमा बिरामीहरू कन्ट्याक्टमा भएको देखियो। अनि यसमा चाहिँ अब तपाईँको एउटा चाहिँ अब त्यहाँ वीरेन्द्रनगरै 4 नम्बरमा रहेछ। उहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि इन्डिया गएर आएको, अहिले डेङ्गु उहाँसँग दुई प्रकारको हुन्छ कि हामीले आइजिजी भन्छौँ एउटा, त्यो पुरानो इन्फेक्सन कुनै बेला उहाँलाई डेङ्गु थियो, शरीरमा त्यसको छ भाइरस को त्यो पोजिटिभ देखिन्छ। तर एउटा चाहिँ बराहतालको केस अब हामीले खोज्दैछु, मैले मान्छे लगाएर त्यो मान्छेसँग भेट्न खोज्दैछु कि नानीसँग नभेटीसँग अहिले ठ्याक्कै त्यो के हो भन्न सकिएन।
81 ज्वरो आउने र साथमा टाउको दुख्ने, आँखाको गेडी तथा पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने र शरीरमा बिबिरा आउने लगायतका लक्षण संक्रमितमा देखा पर्नु नै डेंगुका लक्षण भएको भ्याक्ट्रो कन्ट्रोल अधिकृत आचार्यको भनाइ छ।
यो कस्तो भने अलिकति छोटो समयमा यसले चाहिँ अब एकदम ज्वरो आउने, एकदमै धेरै टाउको दुख्ने, अनि यो त कस्तो हुन्छ भने आँखाको गेडी पनि दुख्ने, अब यो ब्रेक बोन फिभर भन्छ कि हड्डी तोड ज्वरो जस्तो कि मलाई एकदम गोली ठोक्देऊ, मलाई त्यति धेरै दुख्यो, म दुखाइ सहन सकिनँ भन्ने खालको त्यो दुखाइहरू हुन्छ कि पीडा दिने। र चाहिँ तपाईँको त्यो ज्वरो आउँदा आउँदै कतिपय मान्छेलाई अब बेहोस हुने एउटा ठाउँमा छ, कतिको रगतहरू निस्किने, आँखा रातो हुने, शरीरभरि बिमिरा आउने, शरीर सबै ठाउँमा बिमिरा आउने, त्यस्तो खालको लक्षणहरू देखिने बित्तिकै अनि त्यो तुरुन्त हेर्न पर्यो।
गमला, फुलदानी, खाली बट्टा, गाडीका काम नलाग्ने टायर र खाल्डोमा जमेको पानीमा लामखुट्टे फुल पार्ने हुँदा त्यस्तो हुन नदिन चिकित्सकहरूको सल्लाह छ। अधिकृत आचार्यले अहिले बिरामीलाई भेट्नुका साथै त्यस समुदायको विषयमा जानकारी लिइरहेको बताउनुभयो। लामखुट्टेको टोकाइबाट यो रोगको संक्रमण हुने भएकाले आफ्नो वरिपरिको वातावरण स्वच्छ राख्न र लामखुट्टेको टोकाइबाट बच्न उहाँको सुझाव छ। महिलामाथि हुने विभिन्न खाले हिंसामध्ये 80% घटना घरेलु मदिराकै कारण हुने गरेको प्रहरीको तथ्याङ्क छ। घरेलु हिंसा, बलात्कार, कुटपिट लगायतमा प्रहरीकोमा पुग्ने उजुरीमा रक्सी नै प्रमुख कारक देखिन्छ।
यसलाई मध्यनजर गर्दै वीरेन्द्रनगर नगर प्रहरीले 2 महिनाको अन्तरालमा ठूलो मात्रामा घरेलु मदिरा नष्ट गरेको छ। वीरेन्द्रनगरका विभिन्न वडाबाट बरामद गरिएको केही मदिरा बिहिबार सरोकारवालाहरूको रोहबरमा नष्ट समेत गरिएको हो। बिहिबार मात्रै नगर प्रहरीले 325 लिटर घरेलु मदिरा बनाउने कच्चा पदार्थ र 12 लिटर तयार पारिएको रक्सी बरामद गरी नष्ट गरिएको नगर प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक नीलकण्ठ ढकालले जानकारी दिनुभयो।
नजिकै गरेको यो दसैँ तिहारलाई लक्षित गरेर विभिन्न ठाउँमा चाहिँ घरेलु मदिराहरू उत्पादन गर्ने भएको हुनाले अहिले हामीले हालसालै यो 3 नम्बर वडाबाट चाहिँ हामीले 325 लिटर चाहिँ हामीले चाहिँ कच्चा पदार्थ, त्यसै गरी 12 लिटर चाहिँ तयारी मदिरा चाहिँ हिजो भर्खरै बरामद गरेर लिएर आएका छौँ। त्यो नष्ट गर्ने कार्य चाहिँ अहिले एकछिनमा हामी गर्दैछौँ। र अझै विभिन्न ठाउँमा त्यस्ता उत्पादन हुने घरेलु मदिराहरू कहाँ कहाँ बनाउँदैछन्, के गर्दैछन् भन्ने हामीले सूचना सङ्कलन गरिरहेका छौँ र सूचना पाउन साथ हामी त्यो ठाउँमा गएर त्यस्ता ठाउँमा चाहिँ अवैध रूपमा उत्पादन हुने घरेलु मदिराहरू हामीले पूर्ण रूपमा चाहिँ बरामद गरी ल्याएर नियन्त्रण गर्ने प्रयासमा लागिरहेका छौँ।
पछिल्लो समय समाजमा घरेलु हिंसा बढ्दै गएको र त्यसको प्रमुख कारण घरेलु मदिरा रहेको भन्दै प्रहरी नायब निरीक्षक ढकालले घरेलु मदिरा नियन्त्रणमा कडाई गरिएको बताउनुभयो। घरेलु मदिराले समाजमा हुने विभिन्न खाले आपराधिक क्रियाकलापमा सघाएको भन्दै ढकालले यसलाई पूर्ण रूपमा निस्तेज पार्ने उल्लेख गर्नुभयो।
र कानुनी रूपमा पनि अवैध मदिरा बनाउनको लागि निषेध भएको हुनाले यसलाई अवश्य रूपमा नै अब नेपालको कानुन विपरीत काम भएको हुनाले यसलाई हामी नियन्त्रण गर्ने प्रयास त अवश्य नै हुनेछ। सस्तोमा पाउने र बढी मात्रामा सेवन गर्ने भएको हुनाले पनि अलिकति चाहिँ यसलाई चाहिँ हामीले निर्मूल पार्ने प्रयास चाहिँ गरिरहेका छौँ।
त्यस्तै वीरेन्द्रनगर वडा नम्बर 6 का वडाध्यक्ष मोती प्रसाद कडेलले घरेलु मदिराले समाजमा ठूलो रूपमा नकारात्मक असर पारेको भन्दै यसलाई निर्मूल गर्न नसकिए पनि न्यूनीकरण गर्ने अभियानमा वडा कार्यालय सक्रिय रहेको बताउनुभयो। उहाँले अवैध घरेलु मदिरा नियन्त्रण गर्न आफूहरू सक्रिय रहेको समेत बताउनुभयो।
यो खाएर समाजमा गाली गर्न, समाजलाई खलल पुर्याउन पाइँदैन। त्यसैले यो प्रत्येक घरमा बन्यो भने यसले चाहिँ घर घरै झगडा हुन्छ। नियन्त्रण गर्नका लागि नै हामीले राजस्व तिरेर जसले अन्तशुल्कमा छाप लगाएर कम्पनी खोलेर उहाँहरूले चाहिँ राजस्व तिरेर उहाँहरूले चाहिँ अगाडि ल्याउनु भएको छ। त्यो मदिरा बाहेक अरू घरपाला जति पनि बनाउनुहुन्छ त्यो चाहिँ अवैध देखिन्छ र आफ्ना चाडपर्वका हिसाबले कसैले आफूले घरमा खाने हिसाबले बनाउनुहुन्छ, घरमै खानुहुन्छ भने कसले घरभित्र खान्छ भनेर हामी खोज्न गएका छैनौँ। तर घरमा खाने नाममा जसले तयारी गर्नुहुन्छ, भाँडाका भाँडा धेरै राख्नुभएको छ र त्यो ल्याएर बजारमा बिक्री गर्ने र त्यो विभिन्न प्रकारका केमिकल र यसमा चाहिँ अरू अखाद्य वस्तुहरू पनि यसमा हालिएको हुन्छ। त्यो कारणले हामीले चाहिँ घरेलुलाई नियन्त्रण गर्न लागेका छौँ।
प्रहरीले 2 महिनाको अन्तरालमा 312 लिटर निर्मित घरेलु मदिरा र 415 लिटर मदिरा निर्माण गर्ने कच्चा पदार्थ बरामद गरिएको नगर प्रहरी प्रमुख ढकालको भनाइ छ। त्यस्तै 4 जनालाई कारवाहीका लागि आन्तरिक राजस्व कार्यालयमा पठाएको बताउनुभयो। घरेलु मदिरा नियन्त्रणका लागि स्थानीय सरकार र प्रशासनले सहयोग गर्न आवश्यक छ। सबैको एकता र अठोटले मदिरा मुक्ति समाजको कल्पना सम्भव छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन गराउन आफ्नो पार्टीले अन्तिम समयसम्म प्रयास जारी राख्ने बताउनु भएको छ। अध्यक्ष दाहालले संविधान विरोधी तत्त्वहरूसँग प्रतिवाद गर्ने अभियानमा पनि आफ्नो पार्टी लागि परेको दावी गर्दै त्यसमा साथ दिन सबै समुदायलाई अपिल समेत गर्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको दलित सम्बन्धी राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उहाँले दलित मुक्ति आन्दोलन दीर्घकालीन आन्दोलन पनि भएकाले यसमा उत्पीडित समुदायले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। संविधानले दलित मुक्तिको परिकल्पना गरेको भए पनि त्यसलाई कार्यान्वयनमा लैजान उनीहरू आफै चनाखो हुनुपर्ने अध्यक्ष दाहालको भनाइ छ।
संविधान कार्यान्वयन गराउन हामी अन्तिम समयसम्म हाम्रो प्रयास जारी रहन्छ। संविधान विरोधी तत्त्वहरूसँग प्रतिवाद गर्ने हाम्रो अभियान जारी रहन्छ। जबसम्म यो एउटा दीर्घकालीन लडाईँ पनि भएको हुनाले दलितहरूको मुक्ति हुँदैन तबसम्म हाम्रो समाजको पूर्ण समृद्धिको परिकल्पना पनि पुरा हुन सक्दैन। र सबै जनप्रतिनिधि साथीहरूलाई आफ्नो चाहिँ कार्यक्षेत्रभित्र, आफ्नो अधिकार क्षेत्रभित्र मुद्दालाई उठाएर यसलाई कार्यान्वयनको निम्ति अगाडि जान म अपिल पनि गर्न चाहन्छु र माथिबाट गर्नुपर्ने कुराहरूको हकमा हामी सजगताको साथ तपाईहरूको पक्षमा निरन्तर लडिराख्ने प्रतिबद्धता व्यक्त गर्न।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारका हरेक गतिविधि जनभावना विपरीत र संविधान विपरीत भएकाले जनतामा निराशा बढेको बताउनुभयो। सभापति देउवाले दलित समुदायको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने र समान समस्या भएका विश्वका अन्य मुलुकका संसदसँग हातेमालो गरी विभेद विरुद्ध साझा लडाईँ लड्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले जनभावना विपरीत हुने गरी सरकारले ल्याएको राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी विधेयक, राष्ट्रिय सुरक्षा विधेयक समावेशीकरण विरुद्ध पनि भएकाले आफ्नो पार्टीले मान्य नहुने अडान लिएको स्मरण गराउनुभयो।
जनभावना विरुद्ध हुने गरी सरकारले ल्याएको राष्ट्रिय मानव अधिकार आयोगको अधिकार कटौती गर्ने विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी विधेयक, राष्ट्रिय सुरक्षा विधेयक वा समावेशीकरण विरोधी निर्णय कार्यको हामी समर्थन गर्न सक्दैनौँ। यस्ता गतिविधिले जनताका अधिकार मात्रै सीमित गर्ने होइन, समयको अन्तरालमा जनतामा निराशा बढेर व्यवस्थाप्रति नै वितृष्णा फैलिन सक्दछ। त्यसैले गरिमामय सम्मेलनमा सहभागी सबै साथीहरूलाई यस्ता हरेक कामको यथार्थ मूल्याङ्कन गर्दै हामीले लडेर ल्याएको ल्याएको सङ्घीय समावेशी लोकतन्त्र, गणतन्त्र र संविधानको अक्षरशः पालन गराउँदै र त्यही व्यवस्थामा अवस्थामा हामीले चाहेको आर्थिक सामाजिक न्याय सहितको सामाजिक रूपान्तरण साकार पार्न हरपल खबरदारी गर्नुपर्ने दायित्व हामीमा रहेको अनुरोध गर्दछु।
सभापति देउवाले दलित विकास समिति खारेज गर्ने सरकारको निर्णयप्रति पनि आपत्ति जनाउनुभयो। उहाँले दलित, आदिवासी, जनजाति समुदायको हितका लागि आफूले 2052 सालमै प्रधानमन्त्री हुँदा धेरै काम गरेको दावी गर्दै वर्तमान सरकार दलित समुदायको अधिकार सुनिश्चित गर्न गम्भीर नभएको आरोप पनि लगाउनुभयो।
52 सालमा म प्रधानमन्त्री हुँदा पहिलोपल्ट दलित छात्रवृत्ति कार्यक्रमको थालनी गरेको थिएँ। व्यवस्थित सञ्चालनसँगै दलित समुदायको सर्वाङ्गीण उत्थान र विकासका लागि 2054 सालमा उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति र आदिवासी जनजाति विकास समिति गठन गरे। त्यसले राम्रै काम गरिएको थियो, तर सुन्दैछु यो दलित विकास समिति पनि अहिलेको सरकारले खारेज गर्ने निर्णय गरेको छ। यस्तो जनविरोधी दलित हित विपरीत हुने निर्णयमा मेरो पार्टीको गम्भीर आपत्ति छ।
सभापति देउवाले संविधानले दलित समुदायको अधिकार सुनिश्चित गर्ने व्यवस्था गरे पनि त्यसलाई कार्यान्वयनमा लैजान सरकार तयार नभएको समेत दावी गर्नुभयो। सोही कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री एवं सत्ता साझेदार समाजवादी पार्टी नेपाल संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दलित समुदायको अधिकार सुनिश्चित गर्न उनीहरूलाई उच्च शिक्षासम्म निशुल्क अध्ययन गर्न पाउने गरी कानुन बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले सुकुम्बासी दलितहरूलाई तत्काल जमिनको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
यो हिन्दू शास्त्रभित्र यो जातपात प्रथा जुन राखिएको छ, समस्या त्यहीँनिर छ। त्यसो हल कसरी गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर हो। तर बडो गम्भीर प्रश्न छ यो। त्यो राज्य सत्ता चलाउन आदि गर्न सक्न, अर्थतन्त्र आदिमाथि पकड जमाउन सक्नुहुन्न। त्यसको निम्ति संविधानमा हामीले जे लेखेका छौँ, दलितलाई स्थानीय तहदेखि यो प्राथमिक शिक्षादेखि उच्चतम शिक्षासम्म र प्राविधिक शिक्षा समेतलाई निःशुल्क र अनिवार्य गर्ने जुन भनिएको छ, त्यसलाई कार्यान्वयन गर्ने ऐन बन्नु पर्यो। किन कानुन व्यवस्था बनाएको छ, कानुन त त्यो ढङ्गले सायद बनाएको छैन अथवा बन्यो के भयो, म थोरै ग्याप छ मलाई, त्यसमा चाहिँ कानुन बन्नु पर्यो र पूर्ण रूपमा सबभन्दा पहिले अभियानकै रूपमा दलितहरूलाई चाहिँ अनिवार्य रूपमा निःशुल्क शिक्षा माथिदेखि तलसम्म चाहिँ दिनु पर्यो। त्यो व्यवस्था गरौँ।
अध्यक्ष भट्टराईले हिन्दू धर्मले जातपातको प्रथालाई प्राथमिकता दिएकाले पनि नेपालमा दलितमाथि हुने विभेद अन्त्य गर्न कठिन हुन पुगेको तर्क पनि गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान आगामी भदौ 24 गतेबाट सुरु गर्ने भएको छ।
नेपाली कांग्रेसले बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको कार्यक्रमबारे औपचारिक जानकारी गराएको हो। सो जागरण अभियान 330वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा केन्द्रित हुने र त्यसका लागि सबै निर्वाचन क्षेत्रमा केन्द्रित प्रतिनिधि खटाउने निर्णय गरिएको पनि पार्टीका प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो। जागरण अभियानका क्रममा सरकारका जनविरोधी तथा संविधान विरोधी गतिविधिबारे आम जनतालाई जानकारी गराउने पनि कांग्रेसले जनाएको छ। त्यसैगरी पार्टी प्रवेशका लागि अभियान चलाउने, पार्टीका माथिदेखि तल्लो तहका नेताहरू बीचको संवादलाई घनीभूत बनाउने पनि जागरण अभियानको उद्देश्य रहेको छ। असोज 7 गतेसम्म आयोजना हुने 15 दिने सो जागरण अभियानले पार्टी संगठनलाई चुस्त बनाउने विश्वास लिएको प्रवक्ता शर्माले बताउनुभयो।
तम जागरण अभियानको प्रथम चरणमा नेपाली कांग्रेस केन्द्रीय समितिले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएको थियो भने दोस्रो चरणमा पूर्व घोषणा अनुरूप 330 प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित अभियान सम्पन्न गरिनेछ, जस अनुरूप हरेक क्षेत्रमा एकका दरले 330 केन्द्रीय प्रतिनिधि खटिनुहुनेछ। समयावधि हिपतम जागरण अभियानको प्रथम चरण वैशाख 25 मा प्रारम्भ भई जेठ 25 मा समापन भएको यहाँहरूलाई विदितै छ। एक महिने प्रथम चरणको सफलता पश्चात दोस्रो चरण 15 दिने रहेको छ। भदौ 24 गते प्रारम्भ हुने दोस्रो चरण असोज 7 गते समापन हुनेछ। दोस्रो चरणको कार्यक्रम स्वरूप हिपतम जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू झैँ छरितो स्वरूपमा हुनेछन्।
नेपाली कांग्रेसले यसअघि पहिलो चरणको राष्ट्रिय जागरण अभियान गत वैशाख 25 गतेबाट आरम्भ भई जेठ 25 गते सम्पन्न गरेको थियो। पहिलो चरणको राष्ट्रिय जागरण अभियान जिल्ला केन्द्रित थियो भने दोस्रो चरणको राष्ट्रिय जागरण अभियान प्रदेशसभा निर्वाचन क्षेत्र केन्द्रित हुने पनि नेपाली कांग्रेसले स्पष्ट पारेको छ। कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकको सामाजिक आर्थिक विकासमा निजी क्षेत्रको योगदान अग्रणी रहेको बताउनु भएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले मुलुकको दिगो विकास लक्ष्य हासिल गर्न पनि जिम्मेवार निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको दिगो विकासका लागि जिम्मेवार व्यवसाय सम्मेलनको उद्घाटन गर्दै उहाँले सन् 2030 भित्र नेपाललाई दिगो विकास लक्ष्य हासिल गर्न 304 खर्ब बजेट चाहिने अनुमान गरिएको उल्लेख गर्दै त्यसमा निजी क्षेत्रले 36% भन्दा बढी योगदान गर्न सक्ने अपेक्षा गरिएको पनि स्पष्ट पार्नुभयो।
हाम्रो राष्ट्रिय योजना आयोगले प्रकाशित गरेको Needs Assessment, Costing and Financing Strategy for Nepal's Sustainable Development Goals सम्बन्धी अध्ययन प्रतिवेदनको दिगो विकास लक्ष्यको निम्ति सन् 2030 सम्ममा झन्डै 304 खर्ब रुपियाँ लगानी गर्नुपर्ने आकलन गरेको छ। यो आकलन यहाँहरूलाई थाहा छ। यो 2030 सम्म 304 खर्ब हामीले त्यो लक्ष्य प्राप्त गर्नको लागि खर्च गर्नुपर्ने जरुरत छ र त्यसमा हामी सबैलाई थाहा छ 36% लगानी निजी क्षेत्रबाट हुने अपेक्षा गरिएको छ। यसमा तपाईँहरूको अवश्य पनि ध्यान पुगेको छ, म विश्वास व्यक्त गर्दछु।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले निजी क्षेत्रलाई साथमा लिएरै मुलुकलाई समृद्ध बनाउने काममा सरकार प्रतिबद्ध भएर लागि परेको पनि बताउनुभयो। संसदीय समितिहरूमा आफ्ना शब्दहरूमा सांसदहरूबीच मतान्तर देखिने गरेको छ। संसदीय समितिमा छलफलमा रहेका विधेयकहरूमा सांसदहरूले आफ्ना धारणाहरू राख्दा आफूले चाहेको शब्द राख्नुपर्ने अडानले पनि मतान्तर देखिने गरेको हो। बिहिबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यस्तो देखियो। समितिमा संघीय निजामती सेवा सम्बन्धी मूल विधेयकमा दफावार छलफल चलिरहँदा बैठकमा नेपाल कम्युनिस्ट पार्टीका सांसद झपट रावल र नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको धारणामा मतान्तर जस्तो देखिएको हो। दुवै सांसदले व्यक्त गर्नुभएको विचारको अन्तर्य एउटै हो, तर आफूले प्रयोग गरेको शब्द नै विधेयकमा राख्नुपर्ने अडान देखियो।
ऊ राष्ट्र राष्ट्रियताप्रति इमान्दार बन्नै पर्छ, सेवाग्राहीप्रति इमान्दार बन्नै पर्छ र यो संविधानप्रति इमान्दार बन्नै पर्छ र ऊ अनि आफ्नो अन्त्यसूची पदीय जुन के अरे ऊ छ त्योप्रति इमान्दार बन्नुपर्छ। उसका क्षेत्रहरू के के हुन् त्यो निर्धारण गर्नुपर्छ र यसलाई समेटेर जाउँ भन्ने कुरा म जोडेर राख्छु। फेरि दोहोऱ्याउन चाहन्छु, राष्ट्र राष्ट्रियताप्रति मुलुकप्रति इमान्दार नबन्ने मान्छे नेपाली नागरिक हुन सक्दैन। त्यसैले यहाँभित्र हामीले जे जे व्यवस्था गरिरहेका छौँ त्यहाँभित्र हामीले व्यापक रूपले छलफल गरेका छौँ, लेखेका छौँ, तर त्यसको पिक्चर यहाँ बाहिर आउनुपर्छ।
प्रमुख कुरा चाहिँ के हो भने यसको गठन हो र यसको सञ्चालन विधि हो, सेवाका शर्तहरू हुन्, यति नै हो वास्तवमा। र त्यसमार्फत सुशासन दिने हो उद्देश्य हो। फेरि यसले गरेको व्यवस्था यति हो। साँच्चै भन्यो भने यसको गठन प्रक्रिया हो, यसको सेवाका शर्तहरू हुन्, यसले सञ्चालन कसरी गर्ने भन्ने प्रविधि छ यसभित्र, अब त्योभन्दा बाहेक छैन। र यसको परिणाम, यसको रिजल्ट, यसको निर्दिष्ट लक्ष्य के हो भन्दाखेरि सुशासन हो। सुशासन सेवा प्रदायक संस्था बनाउने हो यसलाई बस। र यो सबै आएको छ। मलाई लाग्छ यो पर्याप्त हुन्छ, मेरो आफ्नो धारणा हो, किनभने यसको भित्री वस्तु यति नै हो। त्यस कारणले यसको कन्टेन्ट हेर्ने हो भने यसकै लागि हो। अब हामी सिद्धान्तका कुरा गर्दैछौँ, त्यसकारण हामीले यसपटक थप्यौँ। एउटा सिद्धान्तको च्याप्टर थपिसकेपछि केही कुरा लेख्ने हो भने त्यो राष्ट्रप्रति, संविधानप्रति प्रतिबद्ध लेख्ने हो भने यहाँ लेख्दा पुग्छ।
दुवैजना सांसदले राख्नु भएको विचार ऐनको प्रस्तावमा के के कुरा राख्ने भन्नेमा केन्द्रित थियो, तर एकै अर्थ लाग्ने फरक फरक शब्दको प्रयोग र आफूले प्रयोग गरेको शब्द नै विधेयकमा उल्लेख गर्नुपर्ने अडानले कहिलेकाहीँ व्यक्तिगत सवाल जवाब पनि हुन पुगेको छ। यस्तोमा समितिमा छलफलमा सहभागी भएका मन्त्रालयका पदाधिकारी पनि अलमलमा परेको देखियो।
यो आधारभूत सिद्धान्तमै राखेको, यो सिद्धान्त हो निजामती सेवाको भनेर। अब यो र यो कर्मचारीको दायित्व र यो उ गर्दाखेरि चाहिँ मान्य सदस्यहरूले उठाउनु भएको विषय चाहिँ सम्बोधित हुन्छन् यो भित्र चाहिँ हैन। अब यसलाई बाहिर राख्दाखेरि चाहिँ फेरि भाषा मिलाउन त नसकिने होइन। अब यो राख्ने नराख्ने भन्ने विषय चाहिँ।
समितिमा यस प्रकारको छलफल विधेयकलाई सरल र समृद्ध बनाउन सहयोगिता बन्न सक्छ, तर समयमै विधेयकमाथिको छलफल सकिएर सदनमा पेश हुन समय लागेको छ। यो विधेयक पास नभएका कारण प्रदेश संसदले बनाउने धेरै विधेयक रोकिएको छ। आजलाई सुनगाभा खबर यति नै। सानोगी प्रमुख खबरहरू पुनः एकपटक। डेंगुको संक्रमण सुर्खेतका बिरामीमा पनि देखा पर्दै। डेंगुबाट बच्न वातावरण स्वच्छ राख्न र लामखुट्टेको टोकाइबाट बच्न चिकित्सकको सुझाव। नगर प्रहरीद्वारा ठूलो मात्रामा घरेलु मदिरा नष्ट। घरेलु मदिरा निर्मूल गर्ने नगर प्रहरी प्रमुख ढकालको दावी। नेकपा नेताहरूकै कमजोरीले गणतन्त्रमाथि प्रश्न उठ्न थालेको अध्यक्ष दाहालको ठहर। सरकारका हरेक गतिविधि संविधान विपरीत भएको सभापति देउवाको आरोप। नेपाली काङ्ग्रेसद्वारा दोस्रो चरणको जागरण अभियान घोषणा। 31,000 भन्दा बढीलाई पार्टी प्रवेश गराउने दावी। मुलुकको विकासमा निजी क्षेत्रको योगदान अग्रणी रहेको कार्यवाहक प्रधानमन्त्री पोखरेलको भनाई। दिगो विकासको लक्ष्य हासिल गर्न 304 खर्ब बजेट चाहिने अनुमान। संसदीय समितिहरूमा आफ्ना शब्दहरूमा नै सांसदहरूबीच मतान्तर। विधेयकमाथिको छलफलमा आफ्ना विचार जबरजस्त लाद्ने प्रयास। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।